nepalnews.com. News from Nepal as it happens.
नेकपा एमालेका अध्यक्ष झलनाथ खनालले सहमतिबाट नै वर्तमान गतिरोधको निकास खोज्नुपर्ने बताउनु भएको छ। आइतबार आफ्नै निवास डल्लुमा पत्रकारहरूसँग कुरा गर्दै अध्यक्ष खनालले आन्दोलन हडताल भन्दा पनि वार्ताबाट सहमति खोज्नु एउटा मात्र विकल्प रहेको बताउनु भएको हो। पत्रकारहरूसँग कुरा गर्दै नेकपा एमालेका अध्यक्ष झलनाथ खनालले सहमतिको बाटो छाडेर बहुमतीय पद्धतिमा जुन दिनबाट लागे त्यसले मुलुकमा यस प्रकारको संकट ल्याएको भन्दै शान्ति र संविधानको लागि सहमति अपरिहार्य भएको कुरामा जोड दिनुभयो।
हामीले अहिले सहमतिको बाटोबाट हिँड्नुपर्नेछ। हामीले आपसमा भएका जतिसुकै ठुला मतविरोधहरू किन नहुन्, त्यो मतविरोधहरूलाई एक आपसमा बसेर एउटा सौहार्दपूर्ण वातावरणमा बसेर आफ्ना जतिसुकै भिन्न कुराहरू पनि एकदमै शालीनतापूर्वक राखेर छलफल गरेर यी कुराहरू हामीले हल गर्नुपर्ने कुरा हो।
अध्यक्ष खनालले माओवादीले प्रधानमन्त्रीको राजीनामा पहिला शर्त राख्नु र काङ्ग्रेस र एमाले हडताल फिर्ता लिएपछि मात्र सहमति खोज्ने भन्दै दुवै कुराको वैज्ञानिक नभएको बताउँदै आफ्नो हट त्यागेर लोकतान्त्रिक बाटो समातेर अगाडि बढ्नुपर्ने बेला आएको बताउनुभयो। सहमति जुटे माधव नेपाल जति बेला पनि राजीनामा दिन तयार रहेको बताउँदै अध्यक्ष खनालले त्यसको लागि माओवादीले चाहे जस्तो सडकबाट सत्ता परिवर्तन भने सम्भव नरहेको स्पष्ट पार्नुभयो। अध्यक्ष खनालले प्याकेजमा सहमति खोजे मात्र सम्पूर्ण समस्याको समाधान हुने कुरामा सबै दलको एउटै विचार रहेकोले सहमतिको लागि प्रयास जारी राखिएको समेत बताउनुभयो। हिजो माओवादीको संयमता र प्रचण्डको भाषणले पनि माओवादी हडतालबाट भन्दा वार्ताबाट नै सहमति खोज्न चाहेको आफूले पाएको बताउँदै अध्यक्ष खनालले छिट्टै सहमतितर्फ देश जाने बताउनुभयो।
दिएको सभामा कमरेड प्रचण्डले बोलेको कुरा बडो माइन्युटली मैले सुनेको छु र त्यो वक्तव्य अघि अघिका वक्तव्यहरूभन्दा बिल्कुल शालीन र सन्तुलित र त्यहाँ उहाँले त्यस्तो पूर्व शर्त नै चाहिँ प्रस्तुत गर्नुभएको छैन।
बेलुका कार्यदलको बैठकपछि।
पूर्व शर्त नै भएको भए त्यत्रो ठुलो आमसभाको बिचमा त्यहाँ घोषणै हुनुपर्ने। अब अध्यक्षले घोषणा नगरिसकेपछि यी चिजहरू आफै पनि एउटा नेगोसिएसन गर्न सकिने कुराहरू।
आज बिहान पार्टीका केन्द्रीय कमिटी सदस्य, सभासद एवं पूर्व केन्द्रीय सदस्य लगायत 62 जना पार्टीका मुख्य नेताहरूले माधव नेपाललाई तत्काल राजीनामा दिएर सहमतिको बाटो खोल्न आग्रह गर्दै पार्टी अध्यक्षलाई ज्ञापन पत्र बुझाएका थिए। उक्त ज्ञापन पत्र बुझाएर पार्टीमा फुट ल्याउन खोजेकोले कारवाही गर्नुपर्ने माग पार्टीका वरिष्ठ नेता केपी शर्मा ओलीले गरिरहँदा खनालले भने उहाँहरूले देशको अवस्थामा चिन्ता गरेको र आफूले पनि त्यस्तै चिन्ता गरेको भन्दै ज्ञापन पत्रको बचाउ गर्नुभयो। नेकपा एमालेका अध्यक्ष खनालको भनाइ सम्बन्धी समाचार यति नै।
nepalnews.com.